जाऊ त मेरो नजिकै नपर। बस अब त तेरो सम्पत्तिको घमण्डको थुप्रोमा। म त गएँ आफ्नै घर, कमसेकम त्यहाँ मेरो कसैले इज्जत त लुट्न सक्दैन।
यत्रो ठुलो घरमा कसो काम नपाइएला र, एकचोटि सोध्नु पर्यो। ह्या, फेरि यति ठुलो घरमा त पहिले नै राखिसक्या होला नि काम गर्ने मान्छे। म पनि के भएको होला।
को हो त्यहाँ? ओए, त्यहाँ गेटमा बसेर के खोजेको?
केही होइन मालिक।
अनि त्यहाँ के फुसफुसाइराखेको त?
मालिक, म केही काम पाइन्छ कि भनेर खोज्दै हिँडेको। हजुर कहाँ त्यस्तो मैले गर्ने जस्तो केही काम छ र?
ए वाह, यो त बवाल छ त। मान्छे पनि सलक्क कि राम्री, यसलाई त काम गराउनै पर्छ। अनि कस्तो काम गर्न जाने कि छौ र?
मालिक, मैले घरभित्रको काम त जे पनि जानेकी छु, हजुर जे भन्नुहुन्छ त्यही गर्छु।
ए, त्यसभए काम गर्ने नै हो त?
हो मालिक, हामी जस्तो दुखी गरिबहरूको लागि हजुर जस्तो धनीमानीहरूले जे काम गर्न दिए पनि हजुरहरूलाई त धर्मै हुन्छ।
अनि पैसा कति लिने हौ त?
महँगी यस्तो छ के अरे, हजुरलाई थाहै छ, हजुरले आफै विचार गरेर दिनुहोस् न।
कहिलेबाट गर्छौ त नि काम?
हजुरले जहिले भन्नुहुन्छ त्यहिलेबाट गर्छु मालिक।
ल ल, त्यसो भए गेट खोलेर भित्र आऊ, आजैदेखि काममा लाग।
हस् मालिक, हजुरको जय होस्।
ल ल, आऊ आऊ, भित्र आऊ। ल केटा, तैँले पनि निकै मोज गर्लास् जस्तो छ। ल बस आऊ।
होइन मालिक, म यतै ठिक छु।
मान्छे निकै सोझी जस्ती छ।
मालिक, घरमा अरू कोही हुनुहुन्न र? मैले त कसैलाई पनि देख्दिनँ त।
घरमा म मात्रै हो, किन र?
यत्रो ठुलो घरमा कस्तो एक्लै बस्न सकेको होला? कतै मलाई काम गर्न भनेर राखेर। छ्या, म पनि के के पाप सोचेको के के।
के भयो, किन टोलायौ?
केही होइन मालिक। अनि मालिक, हजुरको परिवारहरू कता जानुभएको छ नि? कहिले आउनुहुन्छ नि उहाँहरू?
होइन, को परिवारको कुरा गरेको तिमीले? मेरो त परिवार भने पनि जे भने पनि म मात्रै हो। किन, तिमीलाई केही अप्ठ्यारो छ र?
छैन मालिक। अनि मालिक, खै मैले के काम गरौँ त?
आफूलाई गराउन मन लागेको काम त के के हो के के, तर
मालिक
हजुर,
भन्नु न के काम गरौँ?
यही घरको काम त हो, झाडु पोचा, कपडा धुने गर्ने, सरसफाइ, त्यही हो, गर न।
अनि झाडु कता छ नि?
त्यही किचनतिर छ होला, हेर त, किचनको मुनिपट्टि यतापट्टि छ होला।
हस् मालिक।
ल।
No, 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 no. No, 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 no.
कति फोहोर हो, आइमाई नभएको घर लक्षण हुन्न भन्थे, साँच्चै हो रहेछ। बाहिरबाट हेर्दा मात्रै घर ठुलो भएर के गर्ने, भित्र यस्तो फोहोर रहेछ।
कान्छी ल्याएपछि त म त व्रत हुने नै भएँ नि। जाऊ न पूजा कोठामा राख, आरती उतार, घन्टी बजाऊ आफ्नी प्यारी कान्छीलाई। छोरा छोरीकी आमा भएर अर्काको लोग्ने खोज्ने लाज नभए कि उत्ताउली।
मालिक म गएँ है।
आज त धेरै राति भइसक्यो, किन यतै बसे पनि हुन्न र? यस्तो रातिमा कसरी जान्छौ र? बस भो यतै।
होइन मालिक, आज घरमा पनि कोही छैन, जान्छु म।
ल, घरमा झन् कोही पनि नभए बेला किन जानु पर्यो त नि? यतै सुते पनि त हुन्छ नि, सुत्ने ठाउँ जति पनि छ के अरे, यत्रो ठुलो घर छ, यतै सुत। त्यस्तो केही पनि अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर सम्झेर सुते हुन्छ।
हो के रे मालिक, हुन त, तर पनि।
तर सर केही भन्नु पर्दैन, हेर केही अप्ठ्यारो नमान, सुत यहीँ। अबेला भइसक्यो, म पनि सुत्छु। बरु सिरानी र एउटा ब्ल्याङ्केट लिएर आएर सुत। ल यहीँ सुत, बत्ती सत्ती नै हो, ढोका लाऊ। ल म सुतेँ है। आज त यो माछीलाई जालमा फसाएरै छोड्नु पर्यो। सुत माया सुत, जे पनि काम गर्न सक्छु भनेको होइन। ल सुत, बेस्ट अफ लक। ए माछी त निदाए जस्तो छ, अब गएर यसलाई जालमा फसाउनु पर्यो।
मालिक यो के गरेको?
के गर्ने हो र? काम गर्न लागेको?
नाइ मालिक, नाइ नाइ।
के का नाइ नै हो? चुप्ला सुत।
नाइ।
तैँले उति बेला काम गर्ने बेलामा जे पनि काम गर्न तयार छु भने होइन, अहिले के का नाइ नै हो? चुप्लार सुत। तँलाई पैसा चाहियो होइन, त्यसै पैसा पाइन्छ? सुत।
नाइ।
चुप, खुर्को सुत।
नाइ।
के का नाइ नै हो? तँलाई पैसा चाहियो होइन, चुप्लार सुत।
मलाई यसरी इज्जत बेचेर पैसा कमाउनु छैन। हेर, हामी जस्ता दुखीहरू पैसाको धनी नभए पनि इज्जतका धनी छौँ। बरु तिमीहरू जस्ता पैसाको धनीसँग कुनै इज्जत छैन। जब इज्जत नै छैन भने पैसाले मात्रै के गर्छ र? इज्जत भएको मान्छेले त पैसा जहिले पनि कमाउन सक्छ, तर इज्जत नै छैन भने त्यो मान्छेले कहिल्यै पनि पैसा कमाउन सक्दैन। उसलाई छिछि र दूर दूर गर्छन्, बुझिस्?
जाऊ त मेरो नजिकै नपर। बस अब त तेरो सम्पत्तिको घमण्डको थुप्रोमा। म त गएँ आफ्नै घर, कमसेकम त्यहाँ मेरो कसैले इज्जत त लुट्न सक्दैन। अबदेखि दुखी गरिब भनेर हेप्ने काम नगरेस्, बुझिस्? तै जस्ताले गर्दा हो हाम्रो देशमा हजारौँ नारीहरू बलात्कृत भएर ज्यान गुमाउनु परेको। तँलाई त आज मैले त्यसै कहाँ छोड्छु र, पुलिसको जिम्मा नलगाइकन। हेलो पुलिस, खानी भइस अब गरिब भनेर हेपेको थिइस् नि, अब मजाले खा त्यहीँ बसेर।